जिन्दगी छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हालेर राख्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँकिदिनुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस्। सम्झना मिठो हुन्छ, सम्झिरहनुहोस्। समय अमूल्य हुन्छ, खेर नफाल्नुहोस्। मान्छे नजिक भएको बेला सम्झिने बुझ्ने गर्नुहोस्। टाढा भइसके पछाडि सम्झेर बुझेर केही हुनेवाला छैन। अवसर सधैँ आउँदैन, आएको बेला समात्नुहोस्। गल्ती हुन्छ, स्वीकार्नुहोस्। पीडा हुन्छ, सहनुहोस्। आँसु आउँछ, बग्न दिनुहोस्। तर जस्तो सुकै परिस्थिति आए पनि जिन्दगी रोकिनेवाला छैन। जिन्दगी ढल्यो भने पनि फेरि उठ्नुहोस्, किनकि आखिरमा जिन्दगी भनेकै भोगाइ हो। कहिलेकाहीँ हामीले जिन्दगीलाई बुझ्न खोज्दा खोज्दै धेरै समय बितिसकेको थाहा नै पाउँदैनौँ। जिन्दगी यस्तो किन भयो, मलाई मात्र किन दुःख आयो, मेरो भागमा मात्रै किन समस्या पर्यो, यस्ता हजारौं प्रश्नहरूले हामीलाई सताइरहन्छ। तर सायद जिन्दगी प्रश्नको उत्तर खोज्ने कुरा मात्र होइन। जिन्दगी त हरेक दिन एउटा नयाँ अनुभव भोग्ने कुरा हो। कहिले खुसी भोग्न पाइन्छ त कहिले दुःख पनि भोग्नुपर्छ। कहिले प्रेम पाइन्छ त कहिलेकाहीँ प्रेम गुमाउनु पनि पर्छ। कहिलेकाहीँ आफ्ना मान्छेहरूले साथ पनि दिन्छन् त कहिलेकाहीँ आफ्नै मान्छेहरूले धोका पनि दिन सक्छन्। तर याद राख्नुहोस्, जस्तो सुकै परिस्थिति भए पनि जिन्दगी रोकिनेवाला छैन। आज जसले तपाईँलाई रुवायो, भोलि त्यही आँसु तपाईँको शक्ति बन्न सक्छ। आज जुन बाटो कठिन लागिरहेको छ, भोलि फर्केर हेर्दा त्यही बाटोले तपाईँलाई बलियो बनाउन सक्छ। त्यसैले दुःख आयो भनेर नआतिनुहोस्, दुःखलाई पनि भोग्नुहोस्, किनकि दुःखले सिकाएको पाठ खुसीले कहिल्यै पनि सिकाउन सक्दैन। प्रेम गर्नुभएको छ भने मनदेखि गर्नुहोस्, तर प्रेममा आफूलाई नै हराउने काम नगर्नुहोस्। कसैलाई माया गर्नुभएको छ भने गर्नुहोस्, तर आफ्नो अस्तित्व कहिल्यै पनि नबिर्सनुहोस्। कसैले तपाईँलाई छोडेर गयो भने उसको पछाडि आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। मान्छे जान सक्छ, सम्बन्ध टुट्न सक्छ, तर तपाईँको जिन्दगीको यात्रा अझै धेरै बाँकी छ। रिस उठ्छ, उठ्न दिनुहोस्, तर कुनै पनि निर्णय रिसमा नगर्नुहोस्, किनकि क्रोध एक छिनको हुन्छ, तर क्रोधमा बोलेको एउटा शब्दले वर्षौंको सम्बन्ध बिगार्न सक्छ। डर लाग्छ, डराउनुहोस्, तर डरका कारण रोकिएर नबस्नुहोस्, किनकि साहसी मान्छे त्यो होइन जसलाई डर लाग्दैन। साहसी त त्यो हो जसलाई डर लाग्छ, तर पनि ऊ अगाडि बढिरहन्छ। समय बितिरहेको छ, आजको बिहान फेरि फर्केर आउँदैन। आज भेटेको मान्छे भोलि भेटिन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसैले आफ्ना मान्छेलाई समय दिनुहोस्, आमा बुबासँग कुरा गर्नुहोस्, साथी भाइसँग हाँस्नुहोस्। कोही मान्छे मन परेको छ भने माया गर्छु भन्न पनि ढिला नगर्नुहोस्, किनकि भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। किनकि कहिलेकाहीँ हामीसँग भन्न बाँकी धेरै कुरा हुन्छ, तर सुन्ने मान्छे कोही पनि नहुन सक्छ। सम्झना मिठो हुन्छ, सम्झिरहनुहोस्। पुराना दिनहरू सम्झनुहोस्, बाल्यकाल सम्झनुहोस्, आफूले हाँसेका दिन सम्झनुहोस्, आफूले सङ्घर्ष गरेका दिन सम्झनुहोस्। राम्रा कुरा सम्झनु भयो भने त पक्कै खुसी भइन्छ, तर नराम्रा कुरा सम्झेर चाहिँ मन दुखाउने काम कहिल्यै पनि गर्नु हुँदैन, किनकि विगत गइसक्यो, त्यो अब कहिल्यै फर्केर आउँदैन। विगतबाट सिक्नुहोस्, वर्तमानमा बाँच्नुहोस्, भविष्यका लागि सपना देख्नुहोस्, किनकि जिन्दगी पछाडि फर्केर हेर्नका लागि होइन, जिन्दगी भनेको त अगाडि बढ्नका लागि हो। कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ अब म सकिएँ, तर होइन, मान्छे कहिल्यै पनि सकिँदैन। तपाईँ सकिनु भएको होइन, तपाईँ थाक्नु भएको मात्र हो। अलिकति आराम गर्नुहोस्, आफ्नो मनलाई समय दिनुहोस् र फेरि उठ्नुहोस्। हार्नु र सकिनु एउटै कुरा होइन। कहिलेकाहीँ हार पनि आवश्यक हुन्छ। हारले अहङ्कार घटाउँछ, हारले मान्छे चिनाउँछ, हारले आफ्नो क्षमतालाई चिनाउँछ, हारले सिकाउँछ कसरी फेरि जित्ने भनेर। असफल हुनुभयो भने आफूले आफूलाई दोष दिने काम नगर्नुहोस्। यो पनि मेरो जिन्दगीको एउटा अध्याय रहेछ भनेर बुझ्नुहोस्। हरेक अध्याय सुन्दर हुँदैन, केही अध्याय आँसुले लेखिन्छन्, केही अध्याय सङ्घर्षले लेखिन्छन्, केही अध्याय एक्लोपनले लेखिन्छन्। तर किताबको एउटा पाना खराब भयो भन्दैमा पुरै किताब खराब हुँदैन। तपाईँको जिन्दगी पनि त्यस्तै हो। आज खराब दिन छ भने भोलि राम्रो दिन आउन सक्छ। आज बाटो बन्द छ भने अर्को बाटो खुल्न सक्छ। आज कसैले तपाईँलाई बुझेन भने भोलि तपाईँलाई बुझ्ने मान्छे भेटिन सक्छन्। त्यसैले आशा कहिल्यै पनि मार्नु हुँदैन, आशा कहिल्यै पनि छोड्नु हुँदैन। आशा सानो हुन्छ तर त्यसले मान्छेलाई धेरै टाढासम्म लैजान सक्छ। र यो सँगै जिन्दगी भोगाइमा एउटा धेरै महत्त्वपूर्ण कुरा, अरूको जिन्दगीसँग आफ्नो जिन्दगी कहिल्यै पनि तुलना गर्नु हुँदैन। कसैको सफलता देखेर आफूलाई असफल सम्झिने काम पनि गर्नु हुँदैन। कसैको घर ठुलो भएर तपाईँको घर सानो हुने होइन। कसैको हातमा धेरै पैसा भएर तपाईँको मेहनतको मूल्य घट्ने होइन। हरेक मान्छेको यात्रा फरक हुन्छ। कसैको बिहान चाँडो हुन्छ होला त कसैको साँझ ढिला हुन्छ, तर सबैको आकाश एउटै हो। तपाईँ आफ्नो समयमा फुल्नुहुनेछ। फुललाई पनि जबरजस्ती छिटो फुलाउन सकिँदैन। समय आउँछ, ऋतु आउँछ अनि फुल आफै फुल्छ। त्यसैले आफूलाई समय दिनुहोस्, किनकि जिन्दगी धेरै नै छोटो छ। कसैलाई घृणा गरेर समय बर्बाद नगर्नुहोस्। कसैले नराम्रो गर्यो भने सम्भव भएसम्म माफ गरिदिनुहोस्। माफी उसको लागि मात्र होइन, तपाईँ आफ्नै मनको शान्तिको लागि पनि हो। सबैलाई खुसी बनाउन खोज्नु पनि पर्दैन। कहिलेकाहीँ होइन भन्न पनि सिक्नुपर्छ। आफ्नो सिमाना बनाउनुपर्छ। आफ्नो मनको आवाज सुन्न पनि सिक्नुपर्छ, किनकि अन्तत तपाईँको जिन्दगी तपाईँले नै बाँच्नुपर्छ। अरूले तपाईँको ठाउँमा दुःख भोग्दैन, अरूले तपाईँको ठाउँमा आँसु झार्दैन, अरूले तपाईँको ठाउँमा सपना पुरा गरिदिँदैन। त्यसैले आफ्नो जिन्दगीलाई अरूको सोच अनुसार होइन, आफ्नो सत्य र सोच अनुसार बाँच्नुपर्छ। हाँस्न मन लाग्छ भने मजाले हाँस्नुहोस्, रुन मन लाग्छ भने मजाले रुनुहोस्, घुम्न मन लाग्छ भने घुम्नुहोस्, माया गर्न मन लाग्छ भने माया गर्नुहोस्, सपना देख्न मन लाग्छ भने ठुल्ठुला सपना देख्नुहोस्, किनकि जिन्दगी फेरि आउँदैन। आजको दिन फेरि आउँदैन, आजको उमेर फेरि आउँदैन, आजको समय फेरि कहिल्यै आउँदैन। त्यसैले जिन्दगी छोटो छ, जिउनुहोस्। समय अमूल्य छ, बुझ्नुहोस्। प्रेम सुन्दर छ, सम्हाल्नुहोस्। क्रोध विष हो, त्याग्नुहोस्। डर छाया हो, सामना गर्नुहोस्। दुःख पाठ हो, सिक्नुहोस्। असफलता अनुभव हो, स्वीकार्नुहोस्। सफलता अवसर हो, विनम्र रहनुहोस्। सम्झना मिठो हुन्छ, सम्झिरहनुहोस्। र जिन्दगी त भोगाइ हो, भोग्नुपर्छ र भोग्नुहोस्। जिन्दगी भोग्दै जाने क्रममा सकिन्छ भने कसैको अनुहारमा मुस्कान ल्याउने कोसिस गर्नुहोस्। जति सकिन्छ माया दिने कोसिस गर्नुहोस्। जति सकिन्छ त्यति सहयोग गर्ने कोसिस गर्नुहोस्, किनकि हामीले छोडेका सम्झनाहरू सधैँ रहिरहनेछन्। यस्तो जिन्दगी बाँच्नुहोस् कि तपाईँ गएपछि पनि कसैको सम्झनामा तपाईँको नाम आउँदा उसको अनुहारमा मुस्कान आओस्। जिन्दगीमा धेरै गम्भीर भएर होइन, धेरै गहिरो भएर बाँच्नुपर्छ। जे आयो त्यसलाई भोग्नुहोस्, जे गयो त्यसलाई स्वीकार्नुहोस्, जे बाँकी छ त्यसलाई माया गर्नुहोस्। किनकि जिन्दगी लामो छ कि छोटो त्यो हाम्रो हातमा छैन, तर जिन्दगी कस्तो बनाउने त्यो धेरै हदसम्म हाम्रै हातमा हुन्छ। त्यसैले आजदेखि कम गुनासो गर्नुहोस्, धेरै मुस्कुराउनुहोस्। कम घृणा गर्नुहोस् र धेरै माया गर्नुहोस्। कम डराउनुहोस् र धेरै सामना गर्नुहोस्। कम पछुताउनुहोस् र धेरै सिक्नुहोस्। र सबैभन्दा ठुलो कुरा, जिन्दगीलाई केवल बिताउनु होइन, जिन्दगीलाई महसुस गरेर बाँच्नुपर्छ। किनकि जिन्दगी भनेकै सास फेर्नु मात्र होइन, जिन्दगी भनेको त हरेक खुसीलाई महसुस गर्नु, हरेक दुःखलाई भोग्नु, हरेक सम्बन्धलाई सम्हाल्नु, हरेक गल्तीबाट सिक्नु र हरेक बिहान फेरि नयाँ आशाका साथ उठ्नु हो। जिन्दगी भोगाइ हो, भोग्नुहोस्। जिन्दगी यात्रा हो, हिँड्नुहोस्। जिन्दगी उपहार हो, मजाले जिउनुहोस्। र आजको हाम्रो यात्रा यहीँसम्म थियो। हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट गरेर मलाई साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशाका साथ फेरि यस्तै सन्देशमूलक अर्को भिडियोमा तपाईँ र मेरो भेट हुनेछ। नमस्ते।